अपडेट गराउन चाहन्छु। हाम्रो हालसम्म 4426 जनाको नमुना परीक्षण भइसकेको छ। त्यसरी गत 24 घण्टामा 897 जनाको नमुना परीक्षण थप भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3392 र गत 24 घण्टामा 609 जनाको गरिएको छ यहाँ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जम्मा 742वटा र गत 24 घण्टामा 288वटाको नमुना परीक्षण भएको छ। यो सँगै नमुना परीक्षण प्रतिदिन चाहिँ 700-800 भन्दा बढीको दरले भइरहेको छ। यो चाहिँ हाम्रो नमुनाको सङ्कलन पनि सङ्ख्या बढेको छ र त्यही अनुसार हामीले आफ्नो परीक्षणको दायरा पनि बढाइरहेका छौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8082 जना हुनुहुन्छ। नेपालभरका स्थानीय तहका प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनमा। त्यसै गरी आइसोलेसनमा रहनेहरू जम्मा 82 जना हुनुहुन्छ, जसमध्ये काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ उपत्यका बाहिर 67 जना हुनुहुन्छ। यो आरडिटी जुन हामीले गत 3 दिनदेखि ऱ्यापिड डायग्नोस्टिक किटको परीक्षण सुरु गरेका छौँ, यो चाहिँ मासमा जानको निम्ति समुदायमा सङ्क्रमण छ छैन भनेर हेर्नको निम्ति र करिब करिब 14 दिनको हाराहारीमा हामी बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक शक्ति आइसकेको अवस्थामा यो किटले परीक्षण गर्दा त्यो पत्ता लगाउन सकिन्छ। त्यो हिसाबले हामी यसको दायरा बढाएका छौँ। हरेक प्रदेशमा यो जिल्लाहरूमा, हरेक प्रदेशका जिल्लाहरूमा, सबै जिल्लाहरूमा पुगिसकेको छ र धेरैजसो जिल्लाहरूमा हिजोदेखि सुरु भएको छ र आज पनि सुरु हुँदैछ। हामीलाई विभिन्न जिल्लाबाट नतिजाहरू प्राप्त हुने क्रममा छन्। हरेक प्रदेशका विभिन्न जिल्लाहरूमा भएको छ र सुदूरपश्चिमका सबै जिल्लाहरूमा यो टेस्ट किट चाहिँ प्रयोग भइसकेको र परीक्षण हुने क्रम चाहिँ जारी नै छ। कल सेन्टरको कुरा गर्न चाहन्छु। कल सेन्टर हाम्रो 1133 र 1115 दुईवटा निःशुल्क कल सेन्टर हो। योबाट गत 24 घण्टामा 3040 जनाले सेवा लिनुभएको छ। हामीले उहाँहरूको जिज्ञासाहरू को सम्बोधन गरेका छौँ। र त्यसै गरी मोबाइल एप्लिकेसन र हाम्रो वेब पेज covid19.mohp.gov.np मा र मोबाइल एप हाम्रो स्वास्थ्य त्यो मोबाइल एपमा इन्ट्री हुनेको सङ्ख्या गत 24 घण्टामा 666 छ। यसरी कुल 14,116 जना चाहिँ आबद्ध भइसक्नु भएको छ। त्यसै गरी रेड जोनमा परेका आज 24 घण्टामा, गत 24 घण्टामा 5 जना हुनुहुन्छ। उहाँहरू सबै गर्दाखेरि अहिले 189 जना चाहिँ को रेड जोनमा लिस्ट छ र उहाँहरूलाई हाम्रो आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने काम भइरहेको छ। म अब क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूसँग हामीले सिधा सम्पर्क गर्ने माध्यम भनेकै कल सेन्टर र यो वेब पेज र हाम्रो एप हो, हाम्रो स्वास्थ्य भन्ने एप हो, मोबाइल एप। यसको चाहिँ प्रयोग गरिदिनु हुन म आग्रह गर्छु र यहाँहरूले यो प्रयोग गर्दाखेरि आफ्नो स्वास्थ्यको बारेमा जानकारी पनि पाउनुहुन्छ र हामीले पनि दोहोरो संवाद गरेर यहाँहरूको जिज्ञासाहरू मेटाउँछौँ। यसले गर्दाखेरि र कतिले फिडब्याक पनि दिनुहुन्छ, यो फिडब्याक पनि हामीलाई चाहिँ आफ्ना रणनीतिहरू तय गर्नलाई सहज पनि पार्छन् त्यस्ता फिडब्याकहरूले। अब हामीले यो काठमाडौँ उपत्यकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बाहेक वीर अस्पतालबाट पनि सुरु भएको छ यो नमुना परीक्षण र हामीलाई प्राप्त जानकारी अनुसार भोलिदेखि टेकु अस्पतालमा पनि परीक्षण सुरु हुनेछ। यससँगै अब एक थप चाहिँ उपत्यकामा दुई ठाउँमा चाहिँ आजबाट सुरु भएको छ। त्यसै गरी दार्चुलामा स्वाब नमुना परीक्षण सङ्कलन भइरहेको अवस्था छ अहिले। त्यसै गरी क्वारेन्टाइनमा बसेका व्यक्ति सबैको हामीले ऱ्यापिड डायग्नोस्टिक किटबाट नमुना परीक्षण गर्नेछौँ र यो नमुना परीक्षण हामीले करिब करिब अबको केही दिनमा सम्पन्न गर्ने प्लान हामीले गरेका छौँ।
हामीलाई धेरैजसो प्रश्नहरू टेस्ट बढाउनु पर्यो भनेर आएका छन् र यहाँहरूलाई म जानकारी गराउँछु। अब काठमाडौँ उपत्यका प्रदेश बाहिर हामीले धेरै ठाउँमा सुरुवात गरिसकेका छौँ र अझै 5-6 ठाउँमा चाहिँ मेसिनहरू जडान भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो स्वाबबाट हुने, PCRबाट हुने नमुना परीक्षण पनि को दायरा पनि बढिरहेको छ र 77 जिल्लामा चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक किटबाट त परीक्षण सुरु हुने क्रम भइसकेको अवस्था छ। हाल सङ्क्रमितको सङ्ख्या जम्मा 9 नै हो। 8 जना उपचारको क्रममा हुनुहुन्छ, 4 जना सेती प्रादेशिक अस्पतालमा, 2 जना टेकु अस्पतालमा र 2 जना बागलुङ अस्पतालमा। सबैको स्वास्थ्यको अवस्था अहिले सामान्य नै छ। अन्तिममा केही अनुरोध गर्न चाहन्छु। यो कोभिड-19 विश्वकै लागि एउटा नयाँ रोगको छ। यो धेरै फैलिसकेको, 1 लाखभन्दा बढीको मृत्यु भइसकेको अवस्थामा धेरै अनुसन्धानहरू भइराखेका छन्। आशा गरौँ धेरै यसको उपचारको विधि र यसलाई रोक्ने सक्ने उपायहरू आउने क्रममा छन्। अपेक्षा गरौँ त्यो छिटो आउँछ। धेरैजसो देशले चाहिँ यो लकडाउनलाई यसको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि एउटा निर्विकल्प उपायको रूपमा लिएको पाइन्छ। नेपालले पनि त्यो अवलम्बन गरेको छ। यस्तो दिनमा यहाँहरूलाई असहज पक्का पनि भएको छ, तर यो असहजले चाहिँ हामीलाई अबका केही दिनहरूमा महामारी रहित बनाउन, आउँदा दिनहरूमा महामारी रहित बनाउन यसले सहयोग गर्नेछ र हामीले चाहिँ आफ्नो देशलाई सङ्क्रमण हुनबाट जोगाउनेछौँ। त्यसले गर्दाखेरि धैर्य गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। हामीलाई धेरैजसो प्रश्नहरू कहिले खुल्छ लकडाउन, हामी कति जेल हो यो भन्ने कुराहरू पनि आउँछ। त्यो मैले पहिला पनि भन्ने गरेको छु। अब हाम्रो यो देशमा जुन हामीले सङ्क्रमणको अहिले 9वटामा भएको र टेस्टको दायरा बढाइरहेको अवस्थामा यसको डेभलपमेन्ट कसरी हुन्छ त्यो अनुसार हामीले आगामी दिनमा रणनीति तय गर्ने नै छौँ। अब अन्तिममा हाम्रो समाचार भन्ने साथीहरू, सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरूलाई जनमानसमा जुन सुसूचित हुने हिसाबले यहाँहरूले सम्प्रेषण गरिराख्नु भएको छ त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हामी सधैँ सहकार्य गरेका छौँ। र अब एउटा सानो रिक्वेस्ट मात्रै के भन्दा अब क्वारेन्टाइनमा बस्नेहरूले अनिवार्य रूपमा पालना गराइदिनुको निम्ति अब हरेक सञ्चारकर्मी, हरेक सञ्चार माध्यमले केही सङ्ख्यामा भनौँ न, फर इक्जाम्पल 50-100 जनालाई मात्र त्यो क्वारेन्टाइनमा बस्नलाई सुनिश्चित गरिदियो भने मात्र पनि हामीले हजारौँ लाखौँलाई चाहिँ क्वारेन्टाइनमा बस्न प्रोत्साहन गर्ने, सुनिश्चित गर्ने कार्य गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँहरूको इफोर्ट त्यसमा अलि फोकस गरेर लागोस्। किन मैले यो भनिरहेको छु भन्दा हाम्रो अब केही हप्ताहरूमा हामीले यो कसरी जाने भनेर तय गर्दैछौँ। त्यो हिसाबले अहिलेको अनिवार्यता भनेको अलग्गै बस्ने नै हो। त्यो हिसाबले यहाँहरूको भूमिका रहोस् भन्न चाहन्छु। सबै मिलेर हाम्रो देशलाई सङ्क्रमण हुनबाट जोगाउँ भन्दै आजको यो अपडेट चाहिँ यही अन्त्य गर्छु। धन्यवाद।